नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। घोषित लक्ष्य हासिल हुने गरी काम गर्ने मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। त्रैमासिक समीक्षा बैठकमा कामको गतिलाई अझै तीव्रता दिन मन्त्रीहरूलाई सचेत।
बक्यौता नतिर्ने 34 उद्योगको खाता रोक्का गर्न नेपाल राष्ट्र बैंकलाई विद्युत प्राधिकरणको पत्र। सरकारको निर्णय र विद्युत नियमन आयोगको निर्देशन अनुसार पत्रचार गरेको जिकिर।
सुन वितरणमा हुँदै आएको सिन्डिकेट हटाउन सर्वोच्चले दियो अन्तरिम आदेश। महासंघका सङ्घ संस्था संगठनको सदस्य नभए पनि व्यवसायीले वाणिज्य बैंक मार्फत सुन किन्न पाउने।
समानता र समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल मेट्नु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। युवालाई दक्षता अनुसार रोजगारी दिनुपर्ने काङ्ग्रेस सभापति देउवाको धारणा।
सरकारको निर्देशन अनुसार नयाँ स्टक एक्सचेन्जबारे अघि बढ्ने धितोपत्र बोर्डका अध्यक्ष सन्तोष श्रेष्ठको भनाई। एभरेस्ट बैंकलाई ऋणपत्र निष्कासन अनुमति दिने पहिलो निर्णय।
अर्बपति व्यवसायी गौतम अडानीको मुद्दालाई लिएर नयाँ अधिवेशनको दोस्रो दिन पनि भारतीय संसद अवरुद्ध। दुवै सदनमा बहस गर्न भारतीय काङ्ग्रेसको मागमा सत्ता पक्ष असहमत।
र 22 गतेदेखि हुने दोस्रो इलाम गोल्ड कप फुटबलको तीव्र तयारी। विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउने। उद्घाटन खेल आयोजक रेड हर्स एफसी र सङ्कटा बीच हुने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्रालयको त्रैमासिक कामप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले निर्धारण गरिएका लक्ष्य प्राप्त हुने गरी कामको गतिलाई अझै तीव्रता दिन मन्त्रीहरूलाई सचेत गराउनु भएको हो। प्रधानमन्त्रीले राखिएका लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर बस्ने काम गर्न नहुने तर्फ पनि सचेत गराउनु भएको छ।
सचिवज्यूहरूका सुझावहरू पनि माग गर्नुभयो। तपाईँहरूका के छन् विषय भनेर सम्मानज्यूले सोध्नुभयो। थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू, सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नुभयो।
मन्त्रीहरूले आफ्नो मन्त्रालयको असोज महिनासम्मको कामको ब्रिफिङ प्रधानमन्त्री ओलीलाई गरेका थिए। मन्त्रीहरूले अन्तर मन्त्रालय समन्वयनमा देखिएको समस्याका कारण पनि लक्ष्य अनुसार काम गर्न समस्या भएको धारणा पनि राखेको बताइएको छ। गत वर्षको तुलनामा यस वर्ष सरकारको पहिलो त्रैमासिक कामको नतिजा सकारात्मक देखिएको छ।
नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर बक्यौता नतिरेका 34वटा उद्योग विरुद्ध 3वटा निकायमा पत्राचार गरेको छ। प्राधिकरणले बुधबार नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेख्दै कारवाही गर्न सिफारिस गरेको हो। प्राधिकरणले राष्ट्र बैंकलाई पत्र लेखेर बक्यौता नतिरेका उद्योगहरूको बैंक खाता रोक्का गर्न पत्र पठाएको छ। यस्तै प्राधिकरणले धितोपत्र बोर्डमा पत्र लेखेर सर्वसाधारणका लागि सेयर जारी गर्ने लगायतका सेयर खरिद बिक्री कार्यको इजाजत नदिन आग्रह गरेको छ। साथै प्राधिकरणले कम्पनी रजिस्ट्रारलाई पत्र लेखेर सेयरको हक हस्तान्तरण र धितोबन्धक रोक्का गर्न आग्रह गरेको छ। बक्यौता तिर्न बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित जोडेर 6 अर्ब 41 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि उद्योगको बक्यौता उठाउने योजनामा हुनुहुन्छ। प्राधिकरणले बक्यौता नतिरेका उद्योगी तथा सञ्चालकका घरको समेत लाइन काटेर बक्यौता असुल गर्न पाउनुपर्ने भन्दै विद्युत नियमन आयोगसँग सहमति गरेको र सहमति मागेको छ। विद्युत वितरण विनियमावली 2078 को विनियम 31 को उपविनय 1 र उपविनिमय 3 अनुसार बक्यौता महसुल उपर असुल उपर दायित्व अनुसार प्राधिकरणले बक्यौता महसुल नतिरेका सङ्घ संस्था वा कम्पनीका सञ्चालकका आवासको समेत लाइन काटी बक्यौता असुल उपर गर्नुपर्ने व्यवस्थाबारे पनि आयोगलाई प्रस्ट्याएको छ। यसअघि गएको कार्तिक 25 गते बसेको मन्त्री परिषद बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 15 दिनभित्र विद्युत प्राधिकरणले लाइन काट्ने तयारी गरेकोमा सरकार आयोगले पत्र पठाएर लाइन काट्ने काम रोकिएपछि प्राधिकरणले पैसा उठाउन अर्को बाटो अपनाएको हो।
सरकारले सुन आयातमा लाग्ने भन्सार दर घटाएपछि त्यसको प्रभाव उपभोक्ता बजारमा देखिएको छ। सुन चाँदी पसलमा सुन किन्ने उपभोक्ताको संख्या स्वाभाविक रूपले बढेको छ, तर भाउ कम भएसँगै बजारमा सुन अभाव भएको छ। सामान्य अवस्थामा भन्दा बढी माग भएकाले धेरै व्यवसायीले सुनको अर्डर समेत दिन नसकेको भन्न थालेका छन्।
सरकारले सुनमा 20% भन्सार लगाउँदै आएकोमा 10% बिन्दु अर्थात आधार घटाएर 10% कायम गरेसँगै मूल्य घटेसँगै माग बढेर अभावको स्थिति आएको छ। सुन चाँदी पसलमा ग्राहकको भिड र कारोबार बढेपछि स्वाभाविक रूपले सुन सोल्ड आउटको अवस्था नै पुग्यो, तर कति कारोबार भयो एकिन विवरण छैन। उपभोक्ताको भिड छ तर व्यवसायी सुन छैन भन्न बाध्य छन्। चालु वर्षको औसत दिनमा वैधानिक आयात भएको सुनको औसत कारोबार 1.5 देखि 2 केजी भएकोमा भन्सार दर घटेसँगै पसलहरूमा स्टक भएको मोटामोटी 5 केजी सुनको कारोबार भएको आकलन गरिएको छ। नेपाल भारतमा सुनको मूल्यमा ठूलो अन्तर भएपछि वैधानिक आयात भएको सुनको कारोबार नगर्ने मात्रै हुने गरेको व्यवसायको गुनासो अब रहेन। तर सस्तीसँगै वैधानिक सुन मात्रै बिक्री भएको वा अवैधानिक सुनको पनि कारोबार भयो। अध्ययन गर्नुपर्ने पक्ष नै यो हो। सुन चाँदी पसलमा भिड देखिएको भए पनि कति कारोबार भयो भन्ने विवरण उपलब्ध हुन सकेको छैन। हरेक पसलमा ग्राहकको भिड देखिए पनि कारोबारको एकिन तथ्याङ्कको लागि मेकानिजम नबनेको हो वा व्यापारीले दिन ढिलाइ गरेका छन्। सुन आयातको अधिकार वाणिज्य बैंकहरूले पाएका छन्, तर बजारमा माग नहुँदा यसअघि बैंकहरूले सुन आयात नगरेको कारण बजारमा सुन कम नै थियो। भन्सार घटेपछिको दरमा आयात गरेर सुन बजारमा पुग्न केही समय त लाग्छ नै। नेपालमा सुन आपूर्ति आयात तथा बिक्री वितरण सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंकले मिलाउँदै आएको छ। सुनको बजार मूल्य निर्धारण भने व्यवसायीहरूको महासंघमा रहेको मूल्य निर्धारण समितिले गर्ने गरेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत परिपत्र अनुसार सुन आयात सम्बन्धी अहिलेको व्यवस्था हेर्दा निर्यातकर्ता वा स्थानीय विक्रेतालाई सुन उपलब्ध गराउन राष्ट्र बैंकले बैंकमा स्वर्ण कोषको व्यवस्था गरेको छ। यो कोषमा रहेको सुनको मौजातबाट सम्बन्धित बैंकहरूले निर्यातकर्ता तथा विदेशी मुद्रा स्वीकार गर्ने इजाजत प्राप्त स्थानीय विक्रेतालाई सुन बिक्री गर्नेछन्। राष्ट्र बैंकले सुनको बिक्री मूल्य अमेरिकी डलरमा निर्धारण गर्ने गर्छ, जसका कारण अमेरिकी डलरको मूल्य तलमाथि हुँदा त्यसको असर सुनको नेपाली बजारमा देखिने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा 1% भन्दा बढी घटबढ भएमा त्यो अनुसार समायोजन गरी कायम गरेको सुनको संशोधित बिक्री मूल्यको जानकारी राष्ट्र बैंकले बैंकलाई गराउँदछ। बैंकहरूले राष्ट्र बैंकले निर्धारण गरेको मूल्यको आधारमा निर्यातकर्ता तथा स्थानीय विक्रेतालाई सुन बिक्री गर्दछन्। बैंकहरूले यसरी स्वर्ण कोषबाट बिक्री गरेको सुनको भुक्तानी अमेरिकी डलरमा राष्ट्र बैंकलाई गर्छन्। निर्यातकर्ता तथा स्थानीय विक्रेतालाई स्वर्ण कोषबाट सुन बिक्री गरे बापत सेवा शुल्क स्वरूप बिक्री गरेको सुनको मूल्यको 0.25% रकम नेपाल राष्ट्र बैंकले सम्बन्धित बैंकलाई उपलब्ध गराउँछ। वाणिज्य बैंकहरूले दैनिक 20 किलोग्रामसम्म सुन आयात गर्न पाउने व्यवस्था छ। भन्सार विभागका अनुसार पछिल्लो 5 वर्षमा मात्र 16,947 किलोग्राम सुन आयात भएको छ। चालु आर्थिक वर्षको 4 महिनामा मात्र 1,42,75,28,000 रुपियाँ बराबरको 133 किलोग्राम सुन आयात भएको छ। यसबाट राज्यले 28,55,07,000 रुपियाँ बराबर भन्सार राजस्व प्राप्त गरेको छ।
सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन वितरणमा हुँदै आएको सिन्डिकेट हटाउन आदेश दिएको छ। सुनचाँदी व्यवसायीसँग सम्बन्धित सङ्घ तथा महासङ्घले सुन वितरणका नाममा सिन्डिकेट गरेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले व्यवसायीले सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न सक्ने गरी आदेश दिएको हो। न्यायाधीशद्वय नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको इजलासले नेपाल राष्ट्र बैंकद्वारा जारी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068ले तोकेको अन्य कार्यविधि पूरा गरेको स्थितिमा व्यवसायीहरूलाई सङ्घ सङ्गठनमा आबद्ध नभए पनि सुन खरिद गर्न नरोक्न राष्ट्र बैंकको नाममा अन्तरिम आदेश दिएको हो। यो सँगै सुन खरिदका लागि सुन चाँदी व्यवसायी महासंघ सहितका महासंघको सदस्यता हुनुपर्ने र नभएको अवस्थामा सुन नै नपाइने यसअघिको अवस्था अन्त्य भएको छ। संघ महासंघले सुन खरिदका नाममा नियमावलीलाई गलत व्याख्या गरेर सिन्डिकेट लादै गरेको भन्दै श्री रिधिसिद्धि ज्वेलर्सको तर्फबाट अख्तियार प्राप्त सागर ढुङ्गानाले दायर गरेको रिटमा अन्तरिम आदेश जारी भएसँगै अब व्यवसायीले वाणिज्य बैंकबाट आयात भएको सुन सिधै किन्न पाउनेछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले समानान्तर समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल मेट्नुपर्ने बताउनु भएको छ। छैठौं एसियाली जनसङ्ख्या सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समानता र समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल पुर्नुपर्ने बताउनु भएको हो। उहाँले जनसङ्ख्याका मुद्दालाई आर्थिक, सामाजिक र राजनैतिक रणनीतिका रूपमा हेरिनुपर्ने उल्लेख गर्नुभयो। विकास र जनघनत्वका सहज सम्बन्धलाई ध्यान दिएर सीमान्तकृत तथा विपन्न समुदायको सहज जीवनयापनका लागि आधारभूत आवश्यकताको परिपूर्ति गर्न प्रयासहरू जारी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। ओलीले आत्मसम्मान सहितको मानव अधिकार, स्वास्थ्य र स्वस्थ र आशासहितको विश्व निर्माणमा सबै एक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पृथ्वी र मानवको रक्षार्थ लाग्दै मानवीय विकास, असल जीवनयापनका समस्या र समाधानका उपायका लागि यस्ता विषयमा हुने सम्मेलनले गहन सुझाव दिने अपेक्षा गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपाली आकांक्षालाई देखिने खालका उपलब्धिमा रूपान्तरित गर्नुपर्नेमा जोड दिनुभयो।
Resource management. Today, our planet is home to 8 billion people. The global fertility rate stands at 2.2, and 10% of the population is aged 65 or older. In some regions, such as East Asia, Europe, and Northern America, this figure extends 20%.
यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले युवालाई दक्षता अनुसारको रोजगारी दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। विश्वको 60% जनसङ्ख्या रहेको दक्षिण एसियाका राष्ट्रहरूले युवाहरूलाई दक्षता अनुसारको व्यवस्थापन गर्नु जरुरी रहेको सभापति देउवाले उल्लेख गर्नुभयो। प्रजनन स्वास्थ्यमा नेपालले दिगो विकास लक्ष्यलाई प्राप्त गर्न सफल भएको पनि सभापति देउवाले बताउनुभयो।
Provided with opportunities, youth can become the transformational demographic assets. If we cannot manage youth and channelize their energy to productivity, innovation and entrepreneurship, pessimism will prevail, the social instability will be in the rise.
3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 34वटा देशका 500 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। एसियाली देश बाहेक अमेरिका, अस्ट्रेलिया लगायतका देशबाट पनि जनसङ्ख्या विज्ञहरू आएका छन्। सम्मेलनमा 17वटा विषयमा 400वटा भन्दा बढी कार्यपत्रहरू प्रस्तुत हुने बताइएको छ। एकै दिन 5वटा हलमा अलग अलग सेसनहरू सञ्चालन हुनेछन्। एकै दिनमा 25वटा भन्दा सेसनहरू सञ्चालन गरिने आयोजकले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष 21औं राष्ट्रिय ज्यापु दिवसका लागि परम्परागत निमन्त्रणा दिइएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा सांसद कृष्ण गोपाल श्रेष्ठ ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मङ्गल कृष्ण महर्जन सहितको टोलीले 100 जनाको समूहले नेवारी बाजागाजा प्रस्तुत गर्दै सगुन दिएर दिवसको प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री ओलीलाई निमन्त्रणा गरेको हो। निम्तो पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले नेपालको नेवार संस्कृति सबैभन्दा विकसित संस्कृति भएको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा विकसित भएकोले नेवारी संस्कृतिले नेपाली संस्कृतिलाई प्रतिबिम्बित गर्ने धारणा राख्नुभयो। नेवार संस्कृति, नेवार परिकार र नेवार पहिरनहरूका आफ्नै इतिहास र विशेषता रहेको बताउँदै प्रधानमन्त्री ओलीले यसलाई निरन्तरता दिन जरुरी रहेको बताउनुभयो।
वाद्यवादन बजाउने, खास गरी मुरलीका धुनहरू हाम्रा छोरीहरूले बजाउने यो पुरानो प्रचलनै हो। यसलाई निरन्तरता दिनुभएको छ र यसमा खास पहिरन, खास वाद्यवादन, खास धुनहरूले आफै यो परिचित हुन्छ।
ज्यापु दिवस एमोहरी पुनः यही मक्सिर 30 गते मनाइँदैछ। त्यो दिन काठमाडौँमा र्यालीसहित बसन्तपुरमा मुख्य कार्यक्रम हुनेछ। कार्यक्रममा ज्यापु प्रतिभा पुरस्कार पनि प्रदान गर्ने आयोजकले जनाएको छ।
नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीले चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई गिजोल्ने काम गर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा परियोजनाको मोडालिटीबारे सत्तारूढ दल काङ्ग्रेस एमाले भित्र नै फरक धारणा आइरहेका बेला उहाँले त्यसलाई गिजोल्ने गरी विवादमा तान्न नहुने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव ज्ञावालीले BRI परियोजना चीनसँगको द्विपक्षीय सम्बन्धको मामिला भएकाले त्यसमा अन्य राष्ट्रले चासो लिनु उचित नभएको बताउनुभयो। उहाँले नेपालले कुनै पनि देशको अहित नचाहने भएकाले अन्य देशले पनि नेपालको आन्तरिक मामिलामा चासो लिन नहुने स्पष्ट पार्नुभयो।
हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइन्समेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्।
कार्यक्रममा जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले परियोजनालाई राष्ट्रिय सहमति जुटाएर मात्रै अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले BRI सत्तारूढ काङ्ग्रेस एमाले पनि साझा निष्कर्षका साथ अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
उनीहरूलाई यस्तो खतरा हुन्छ, त्यसैले हामीले सोधिदिनुपर्छ भन्छ। जस्तो आफ्नो हैसियत केही नभएको, तर उनीहरूले भारतको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा चिन्ता गरेर बसेको र दलका नेता भएर, दलपति भएर दल सञ्चालन गरेको स्थिति छ। त्यसैले मैले फेरि पनि सिसेप र एम्बेसडर विजयकान्तलाई धन्यवाद दिँदै BRI सवालमा म राष्ट्रिय सहमति निर्माण गरेर त्यसमा काङ्ग्रेस र एमाले एउटा कन्सेन्सस निर्माण गरोस् र त्यो डिस्कोर्समा पुरै मुलुकलाई अगाडि बढाउनुहोस्।
सांसद यादवले परराष्ट्र नीतिलाई अघि बढाउने सम्बन्धमा राजनैतिक दलका नेताहरू जिम्मेवार भएर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
विद्युतीय कसुरको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। गैर कानुनी रूपमा परसाईलाई थुनामा राखेको दावी गर्दै छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतले बुधबार खारेज गरेको हो। न्यायाधीश नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको संयुक्त इजलासले बुधबार रिट खारेज गरिदिएको हो। पाण्डे र पौडेलको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेशपछि परसाई थुनामै रहनुहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भनी परसाईले बोलेको विवादास्पद भिडियो सार्वजनिक भएपछि 4 मङ्सिरमा परसाईलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत काठमाडौँको अनुमति लिएर प्रहरीले परसाईलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले परसाईमाथि साइबर अपराध, सरकारी कागजात कृत्य लगायतको अभियोगमा अनुसन्धान गरिरहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य सम्मेलन 2024 आयोजना गर्ने भएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्रालयले आउँदो पुस 11 र 12 गते काठमाडौँमा नेपाल स्वास्थ्य सम्मेलन आयोजना गर्ने जानकारी गराएको हो। सम्मेलनले विश्वभर रहेका नेपाली स्वास्थ्य विशेषज्ञहरूलाई एक ठाउँमा ल्याई स्वास्थ्य सम्बन्धी प्रमुख चुनौतीहरूको समाधान खोज्न सहज हुने अपेक्षा गरिएको छ। सम्मेलनले प्रवासी नेपाली समुदाय र राष्ट्रिय स्वास्थ्य सरोकारवालाहरूलाई नजिक ल्याई आपसी सिकाइ र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ।
200 जना जति चाहिँ फिजिकल्ली नै प्रेजेन्ट हुन सक्नुहोला भन्ने अनुमान छ। त्यसबाहेक नेपालमा पनि काठमाडौँमै आउन नसक्ने, काठमाडौँ बाहिर रहनुभएका स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरू र विदेशमा रहनुभएका अरू समेत गर्दाखेरि हामीले करिब करिब अरू थप 800 गरेर यसमा हामीले 1000 जना जति सहभागी हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब यसमा हामीले केही यो कार्यक्रम आयोजना गर्नको लागि स्वास्थ्य मन्त्रालय आफैमा आयोजक हो र अरू पनि हाम्रा चाहिँ पार्टनरसिपको लागि चाहिँ हामीसँग अरू इन्टिटीहरू पनि हुनुहुन्छ। युएनएफपी एउटा युएन एजेन्सी जसले पपुलेसन एक्टिभिटीमा चाहिँ अरू पनि कार्यक्रमहरूमा हामीलाई सपोर्ट गरिरहेछ।
नेपाल स्वास्थ्य सम्मेलन 2024 मा सहभागी हुन सचिव मैनालीले आह्वान गर्नुभयो। सम्मेलनको उद्देश्य प्रवासी नेपालीहरूको विशेषज्ञता, स्रोत र साझेदारी मार्फत नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याउन सक्ने योगदानको पहिचान गर्नु, विश्वव्यापी र स्थानीय स्वास्थ्य प्रदायकहरूमाथि ज्ञान आदान प्रदानको सुविधा प्रदान गर्नु, अनुसन्धान र तालिमका अवसरहरूको प्रवर्धन गर्नु र प्रवासीहरूको दीर्घकालीन सहभागिता सुनिश्चित गर्नका लागि नीतिगत पहलहरू पहिचान गर्नु सरहको सचिव मैनालीले बताउनुभयो।
नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नयाँ स्टक एक्सचेन्जका विषयमा सरकारको निर्देशन बमोजिम अगाडि बढ्ने बताउनु भएको छ। बुधबार 7 दोबटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै अध्यक्ष श्रेष्ठले नयाँ विषयमा सरकारको निर्देशन अनुसार नै अगाडि बढ्ने बताउनु भएको हो। उहाँले नयाँ स्टक एक्सचेन्जको धेरै कामहरू अघि बढेको भन्दै नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेकोमा आफू पनि स्पष्ट रहेको उल्लेख गर्नुभयो। उहाँले धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको लामो समयपछि जिम्मेवारी सम्हालेकोले थुप्रै चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। पुँजी बजारका समस्याको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाएर समाधान गर्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। बोर्डमा नेतृत्वको अभावमा अट्किएका कामहरू प्राथमिकतामा राखेर पुँजी बजारको भूमिका र दायरा बढाउँदै लैजानुपर्ने उहाँले बताउनुभयो।
क्यापिटल मार्केटले त्यसको अर्थतन्त्रमा गर्ने कन्ट्रिब्युसन धेरै छ, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यतातिर कसरी लानुपर्छ, क्यापिटल मार्केटलाई कसरी हामीले म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ, त्यसलाई मध्यनजर गरेर काम गर्ने उद्देश्यका साथ आएको छु।
उहाँले आफ्नो यही कार्यकालमा सेबुन आफ्नै भवनमा सर्ने पनि दावी गर्नुभयो। उहाँले पुँजी बजारको विकासमा सबै सरकारवाला निकायहरूसँगको सहकार्यमा लाग्ने र पुँजी बजारलाई वर्तमान समय सापेक्ष अगाडि बढाउने उल्लेख गर्नुभयो। अध्यक्ष श्रेष्ठले एभरेस्ट बैङ्कलाई ऋणपत्र निष्कासन गर्न अनुमति दिने पहिलो निर्णय समेत गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रकी नेता ओन्सरी घरतीले महिलालाई राज्यका हरेक निकायहरूको मुख्य जिम्मेवारी दिने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा पूर्व सभामुख घरतीले महिलाहरूले अझै पनि राज्यका निकायहरूमा मुख्य जिम्मेवारी नभई कसैको सहयोगीको रूपमा जिम्मेवारी वहन गर्नुपर्ने स्थिति रहेको टिप्पणी गर्नुभयो। मुख्य जिम्मेवारी दिएको ठाउँमा पनि महिलाको क्षमतामाथि शङ्का उपशङ्का गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले आफू सभामुख रहँदा तत्कालीन मन्त्री र राजनैतिक दलहरूले नै क्षमतामाथि आशंका गर्दा डर पैदा गराएको भए पनि जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गरेको दावी गर्नुभयो। महिलाहरूमाथि मानसिक समस्याहरू सिर्जना गर्ने वातावरणको अन्त्य गरी राज्यका हरेक निकायहरूमा ढोका खोल्न आफू केही हदसम्म सफल रहेको उहाँको भनाइ छ।
मलाई त को पनि लेख्न त्यो त मानसिक टर्चर हो नि।
कसरी चलाउँछ यसले भन्ने भयो। त्यो देखेर म डराएको भए आज तपाईँहरू सबैजनाको ढोका बन्द हुन्थ्यो। मैले दृढ निश्चय गरेँ मेरो मनमा, म यो सभामुख चलाएर छोड्छु। म माओवादीको महिलाको हैसियतले होइन, म एउटा दूरदराजको रोल्पाको किसानको छोरीको हैसियतले होइन, आम नेपाली महिलाहरूको प्रतिनिधिको हिसाबले म यो कार्य गर्छु, जसले भोलि आउने कुनै पनि क्षेत्रको महिलाहरूलाई चाहिँ ढोका पुरा खुला हुनेछ।
कार्यक्रममा नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले महिलाहरूको क्षमतामाथि प्रश्न उठाउनुभन्दा उनीहरूको क्षमता विकासमा जोड दिन आवश्यक रहेको धारणा राख्नुभयो। पटक पटकको आन्दोलनको उपलब्धि स्वरूप महिला अधिकार स्थापित भएको भन्दै उहाँले यसको स्वामित्व पनि सबैले पाउनुपर्ने बताउनुभयो।
आजको संविधानमा जति अधिकारहरू प्राप्त गरेका छौँ, लिड रोल हामी भित्र बस्नेले गऱ्यौँ होला, तर यो हामी सबैको चाहिँ साझा आन्दोलनको उपलब्धि हो र सबैले स्वामित्व लिन पाउनुपर्छ, लिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ कुरा हो। र अब के गर्ने भन्ने खालको कुरा गर्दाखेरिमा चाहिँ अहिले पनि महिलामाथिको क्वेसन के भन्दाखेरि सक्छन् र अनि क्षमता विकास गर्नु पर्यो। के क्षमता विकास गर्नुपर्ने हो, कसले केमा कुन भाँडामा राखेर नाप्ने हो, हैन, कसरी चाहिँ नि अनि त्यो प्रमाणित गर्नुपर्ने हो, त्यो कुरो थाहा छैन।
उहाँले आफूले अहिलेसम्म पाएको जिम्मेवारी कसैको भन्दा कमजोर नगरेको उल्लेख गर्दै सबै महिलाहरूले राज्यका हरेक निकायमा सहभागीका लागि अभ्यास गर्नुपर्नेमा जोड दिनुभयो।
बुटवल उपमहानगरपालिकामा डेंगी खोज र नष्ट गर अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय रूपन्देही बुटवल उपमहानगरपालिका टोल विकास संस्थाहरूसँगको सहकार्यमा बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का सम्भावित जोखिमयुक्त क्षेत्रमा डेंगीको लार्भा खोज र नष्ट गर अभियान सुरु गरिएको हो। बुटवलको मुख्य हाट बजार र तिनौँ नदी किनारको बस्ती रहेको 5 नम्बर वडा डेंगी सङ्क्रमणको सम्भावित जोखिमयुक्त क्षेत्र भएकोले लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको बुटवल उपमहानगरपालिका स्वास्थ्य शाखाकी जनस्वास्थ्य निरीक्षक कल्पना पाण्डे भूषालले बताउनुभयो। दुई दिने अभियानले समुदायमा चेतना जगाउने विश्वास गरिएको छ।
चाहिँ समुदायमा अलिकति चाहिँ चेतना जगाउने, यसरी चाहिँ जम्मा भएको भाँडामा पानीहरू नराखौँ र भोलि चाहिँ यसबाट विभिन्न किसिमका रोगहरू चाहिँ फैलिने डर त छँदैछ, त्यसमा पनि चाहिँ डेङ्गु जस्ता रोगहरूको रोकथामको लागि चाहिँ कसरी चाहिँ सचेतना चाहिँ जगाउन सकिन्छ र हामीले चाहिँ ठ्याक्कै भाँडाहरू नै पोखेर चाहिँ त्यसलाई चाहिँ लार्भा नष्ट अभियान खोज र नष्ट गर अभियानको रूपमा चाहिँ हामी यसरी समुदायमा चाहिँ हिँडिरहेका छौँ।
स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले जिल्लाका सिद्धार्थनगर नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका पालिकामा अभियान सञ्चालन भइसकेको जानकारी गराउँदै बुटवल पनि सम्भावित जोखिमयुक्त क्षेत्र भएकोले यो अभियान सञ्चालन गरिएको भन्नुभयो।
रूपन्देही जिल्लाको तिलोत्तमा अरू सिद्धार्थ नगरपालिकाहरूमा सञ्चालन भइसकेको छ। अहिले चाहिँ यो बुटवल उपमहानगरपालिकामा पनि पहिला पनि भएको, अहिले पनि फेरि भइरहेछ, किनभने केसहरू चाहिँ बढेको हुनाले अहिले बुटवल नगरपालिका वडा नम्बर 5 को मा चाहिँ हामी चाहिँ स्वास्थ्य कार्यालय तर अनि बुटवल महानगरपालिकाको उसमा चाहिँ समन्वयमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो डेङ्गु रोग सार्ने लामखुट्टेले फुल पार्ने स्थानलाई चाहिँ खोजी गर्ने नष्ट गर्ने अभियान कार्यक्रममा।
अभियानका क्रममा डेंगी फैलिन सक्ने सम्भावित स्थान नष्ट गर्ने तरिकाबारे जानकारी मूलक पर्चा पम्पलेट वितरण गर्नुका साथै सङ्क्रमण गराउने लार्भा नष्ट गरिएको छ।
अमेरिकी सहयोग एमसीसी परियोजना अन्तर्गत निर्माण हुने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः ठेक्का आह्वान भएको छ। यसअघि आह्वान भएको ठेक्कामा केही प्रक्रिया नमिलेको भनेर आलोचना भएपछि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले पुनः ठेक्का आह्वान गरेको हो। लप्चीफेदी रातमाटे नयाँ हेटौँडा, रातमाटे नयाँ दमौली र नयाँ दमौली नयाँ बुटोल गरी तीनवटा खण्डमा विभाजन गरिएको प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समय सीमामा आउँदो माघ 17 गतेका लागि तोकिएको एमसीए नेपालले जनाएको छ। अहिलेको ठेक्कामा परिमार्जित डिजाइन, टावर निर्माण, स्थलमा सहज पहुँच र बोलपत्रदाताहरूको सुझावका आधारमा संशोधित व्यावसायिक प्रावधानहरू समावेश छन्। यसले गर्दा काम प्रभावकारी हुने एमसीए नेपालले जनाएको छ। एमसीए नेपालले बुटोल गोरखपुर प्रसारण लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 1,23,60,000 अमेरिकी डलरमा ट्रान्सरेल लाइटिङ लिमिटेडसँग ठेक्का सम्झौता गरिसकेको छ। एमसीए नेपालले 400 केबी क्षमताका 3वटा सब स्टेशन निर्माणका लागि पनि ठेक्का लगाइसकेको छ।
आन्तरिक ऋण उठाउने प्रयोजनका लागि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्न लागेको छ। ऋणपत्र बिक्रीका लागि नेपाल राष्ट्र बैंकले आह्वान गरेको सूचना अनुसार बुधबार बोलकबोल भएको छ। बोलकबोलमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा नेपाल नागरिकले भाग लिन पाउने व्यवस्था गरिएको छ। ऋणपत्र बिहिबार निष्कासन हुनेछ। यो ऋणपत्रको अवधि 3 वर्षको हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबोलबाट निर्धारण हुनेछ। यो ऋणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब रुपियाँ सार्वजनिक ऋणपत्र परिचालन गर्ने लक्ष्य राखेको छ। कार्तिकसम्म 1 खर्ब 65 अर्ब 72 करोड रुपियाँ ऋण उठिसकेको छ। बजेट अनुसार बाँकी 8 महिनामा सरकारले 1 खर्ब 86 अर्ब आन्तरिक र 1 खर्ब 95 अर्ब 28 करोड रुपियाँ बाह्य ऋण उठाउनुपर्छ। चालु आर्थिक वर्षका 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सार्वजनिक ऋण 83 अर्ब 95 करोड रुपियाँले बढेको छ। यससँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुधबार शेयर बजार परिसूचक नेप्से 39.70 अङ्कले बढेर 2756मा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 45 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 31 करोडको कारोबार भएको छ। 316वटा कम्पनीका 1 करोड 71 लाख किता सेयर 9 अर्ब 32 करोड रुपियाँमा कारोबार भएको हो। बुधबार 200 कम्पनीको मूल्य बढ्दा 38को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स बाहेक सबै सेक्टरका सूचक बढे। फाइनान्स समूह 0.47% घट्यो। व्यापार समूह सबैभन्दा धेरै 9.2% बढ्यो। यस समूहमा जम्मा दुई कम्पनी विशाल बजार र साल ट्रेनिङ मात्रै सूचीकृत छन्। विशाल बजारको मूल्य 10% बढ्दा समग्र सेक्टरलाई बढी प्रभाव पर्यो। विकास बैंक समूह 3.18%ले बढ्यो। बैंकिङ 0.31, होटल तथा पर्यटन 1.44, हाइड्रो पावर 1.67, लगानी 0.79, जीवन बीमा 2.81, उत्पादन 0.63, माइक्रो फाइनान्स 0.96, निर्जीवन बीमा 1.18 र अन्य समूह 0.56%ले बढेका छन्। 9 कम्पनीको मूल्य 10%ले बढेको छ। Bishal Bazaar company, corporate development bank, support micro finance, Saptakoshi Bikas bank, Karnali Bikas bank, Sindhu Bikas bank, Manushi Laghubitta, green development bank र सुपर मादी हाइड्रो पावर मूल्य 10%ले बढ्यो। मिथिला लघुवित्तको मूल्य 10%ले घट्यो। नेपाल फाइनान्सको 6.77, थ्री स्टार हाइड्रो पावरको 6.52, जानकी फाइनान्सको 3% मूल्य घट्यो। कारोबार रकमका आधारमा Janaki finance, NRN infrastructure, people's hydro power, Nepal finance, Saptakoshi Bikas bank, best finance, Rasuwagadhi hydro power अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अर्बपति व्यवसायी गौतम अडानीको मुद्दामा बहस गर्ने नगर्ने विषयलाई लिएर बुधबार दोस्रो दिन पनि भारतीय संसद अवरुद्ध भएको छ। विवादका कारण संसदका दुवै सदन लोकसभा र राज्यसभा बिहिबार बिहान 11 बजेसम्म स्थगित गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय काङ्ग्रेसले दुवै सदनमा अर्बपति व्यवसायी गौतम अडानीको मुद्दामा बहस गर्नुपर्ने भन्दै प्रस्ताव राखेपछि तनाव सिर्जना भएको हो। अडानीमाथि अमेरिकामा ठगीको गम्भीर आरोप लागेको र सरकारले यस विषयमा बहस गर्नुपर्ने अडान काङ्ग्रेसका सांसदहरूको छ। तर सत्तापक्ष यो विषयमा बहसका लागि तयार नभएका कारण दुवै सदनको बैठक स्थगित गरिएको हो। संसद बाहिर विपक्षी दलका नेता राहुल गान्धीले सानातिना आरोपमा सयौं व्यक्ति गिरफ्तार भइरहेको अवस्थामा सरकार भने अडानीलाई बचाउन लागि परेको आरोप लगाउनु भएको छ। काङ्ग्रेसले अडानीलाई पक्राउ गर्न माग गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट सम्बन्ध रहेको आरोप समेत लगाइएको छ। गत साता मात्रै अमेरिकाको न्युयोर्कमा अडानी र भतिजा सागर अडानी सहित 7 जनामाथि सौर्य ऊर्जा परियोजना निर्माणको ठेक्का हात पार्न सरकारी अधिकारीहरूलाई 26.5 करोड अमेरिकी डलर घुस दिन सहमति जनाएको अभियोगमा मुद्दा दर्ता गरिएको छ। अडानीमाथि लगाइएको उक्त आरोपको विषयमा भारत सरकारले केही टिप्पणी गरेको छैन।
पाकिस्तान तहरिक ए इन्साफ पार्टी पीटीआईले पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै सुरु गरेको इस्लामाबाद विरोध कार्यक्रम फिर्ता लिएको छ। जेलमा रहेका पूर्व प्रधानमन्त्री खानको रिहाईका लागि दबाब दिन भन्दै पीटीआईले गत आइतबारदेखि गरेको विरोध कार्यक्रम फिर्ता लिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। देशका विभिन्न भागबाट आएको प्रदर्शनकारीको मोर्चा मंगलबार इस्लामाबाद प्रवेश समेत गरिसकेको अवस्थामा बुधबार आन्दोलन फिर्ता लिएको हो। केही प्रदर्शनकारी धरनाका लागि तय गरिएको सरकारले रेड जोन घोषणा गरेको डेमोक्रेसी चोकसम्म पुग्न सफल भएका थिए। राति सुरक्षा फौजले एकाएक छापा हानेर अश्रु ग्याससहित व्यापक कारवाही चलाएपछि प्रदर्शनकारी तितर बितर भएका थिए। प्रदर्शनको नेतृत्व गरिरहेका इमरान खानकी श्रीमती बुशरा बीबी र खैबर पख्तुनख्वा प्रान्तका मुख्यमन्त्री अली अमिन गण्डापुर पनि त्यहाँबाट बाहिरिएको बताइएको छ। सरकारले भने उनीहरू त्यहाँबाट भागेको दावी गरेको छ। प्रहरीले उनीहरूलाई गिरफ्तार गर्न खोजेको तर दुवैजना मोटर चढेर सुरक्षित खैबर पख्तुनख्वा प्रान्त पुगिसकेको भनेको छ। पीटीआईको सेन्ट्रल मिडिया सेलले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको बर्बरता र राजधानीलाई निहत्या नागरिकको वधस्थल बनाउने योजनालाई दृष्टिगत गर्दै शान्तिपूर्ण विरोध प्रदर्शनलाई अस्थायी रूपमा स्थगित गरिएको जनाएको छ। विज्ञप्तिमा संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री खानको मार्गदर्शनमा भावी कार्यक्रमको घोषणा गरिने उल्लेख छ। पीटीआईले विरोध प्रदर्शनका क्रममा अहिलेसम्म पार्टीका 8 जना शहीद भएको बताएको छ। सुरक्षा निकायतर्फ पनि अहिलेसम्म 4 जनाको ज्यान गएको जनाइएको छ। विरोध प्रदर्शनको घोषणा भएता पीटीआईका 500 कार्यकर्तालाई गिरफ्तार गरिएको प्रहरीले जनाएको छ।
2 वर्षअघि विदेशी ऋण तिर्न नसकेर टाट पल्टेको श्रीलङ्काको आर्थिक उद्धारमा महत्त्वपूर्ण प्रगति भएको छ। श्रीलङ्काले आफ्ना प्रमुख ऋणदातासँग ऋणको पुनर्संरचनामा महत्त्वपूर्ण सहमति गरेको घोषणा गरेको छ। विस्तारित फन्ड सुविधा EFF को तेस्रो समीक्षामा सरकार र IMF बीच कर्मचारी तहमा सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। IMFसँग कर्मचारीको तहमा सहमति भएपछि श्रीलङ्काले ऋण पुनर्संरचना अन्तर्गत 12.5 अर्ब डलरको बोन्ड स्वापको योजना लन्च गरेको छ। यो योजना अन्तर्गत बोन्ड होल्डरहरूले विद्यमान बोन्डलाई नयाँ जारी हुने बोन्डहरूसँग स्वाप गर्नुपर्नेछ। यो योजनामाथि उनीहरूले 12 डिसेम्बरसम्म भोट हाल्न पाउनेछन्। यो योजना स्वीकृत भयो भने 4 वर्षसम्म श्रीलङ्काले तिर्नुपर्ने ऋणको सावा ब्याज 9.5 अर्ब अमेरिकी डलरले कम हुने बताइएको छ। श्रीलङ्का सरकारले यो योजनाको अन्तर्राष्ट्रिय स्थानीय दुवै बोन्ड होल्डरहरूले स्वागत गरेका छन्। श्रीलङ्का 2 वर्षअघि मे 2022मा टाट पल्टेपछि IMFले विस्तारित कोष सुविधा EFFका नाममा 3 अर्ब अमेरिकी डलर ऋण प्रदान गरेको छ भने विभिन्न सुविधाका कार्यक्रम सञ्चालनमा रहेका छन्। श्रीलङ्कामा मार्क्सवादी राष्ट्रपति अनुराग कुमारा दिसानायके निर्वाचित भएपछि यो कार्यक्रम अघि बढ्ने आशंकाबीच आइएमएफसँगको सघन छलफलपछि यो कार्यक्रम अघि बढाउने सहमति भएको हो। श्रीलङ्काका लागि आइएमएफका वरिष्ठ मिसन प्रमुख पिटर ब्रुएर नेतृत्वको प्रतिनिधिमण्डल र श्रीलङ्काका अर्थ उपमन्त्री प्राध्यापक अनिल जयन्त फर्नान्डोबीच भएको वार्ता निष्कर्षमा पुगेको श्रीलङ्काको राष्ट्रपति कार्यालयले पनि जनाएको छ। यो सहमतिपछि कुल 3 अर्बको कार्यक्रममध्ये थप 33 करोड 30 लाख डलर श्रीलङ्काले प्राप्त गर्ने आइएमएफले विज्ञप्ति मार्फत जनाएको छ। यो सँगै आइएमएफले श्रीलङ्कालाई गर्ने कुल भुक्तानी 1 अर्ब 33 करोड 30 लाख पुग्नेछ। आइएमएफको कार्यकारी बोर्डले स्वीकृति दिएपछि मात्र यो सहमति लागू हुनेछ। तर बोर्डले स्वीकृति गर्नु अघि केही शर्तहरू पनि तोकेका छन्।
अब पालो खेल समाचारको। इलाम गोल्ड कप नजिकिएसँगै आयोजकलाई प्रतियोगिताको चटारो सुरु भएको छ। विगतका वर्षको भन्दा यस वर्ष मैदानलाई व्यवस्थित बनाउनको लागि धमाधम काम भइरहेको छ। गएको वर्षबाट सुरु भएको प्रतियोगितामा दोस्रो संस्करणमा नै पुरस्कार राशि पनि दोब्बर भएको छ।
इलाम गोल्ड कपको दोस्रो संस्करण यही मंसिर 22 गतेदेखि सुरु हुने भएको छ। रेड हर्स फुटबल क्लबले जिल्लाको ठूलो टुणीखेलमा मंसिर 22 देखि 29 गतेसम्म प्रतियोगिता आयोजना गर्न लागेको हो। दोस्रो संस्करणमा नै पुरस्कार राशि बढाएर दोब्बर बनाइएको छ। प्रतियोगितामा देशका चर्चित टिमहरू सहभागी हुनेछन्। नयाँ र ए डिभिजनका टिमहरू बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
मा चाहिँ पोहोर हामीले ए डिभिजनको एउटा टिम मात्र सहभागिता गराउन सकेका थियौँ। यस वर्ष हामीले ए डिभिजनका काठमाडौँका टिम भनौँ न 5वटा टिम ल्याएको छ। त्यसले चाहिँ अधिकांश राष्ट्रिय खेलाडीहरू चाहिँ ल्याउने हामीले विश्वास राखेका छौँ र त्यसो हुँदाखेरि अधिकांश राष्ट्रिय फुटबल खेलाडीहरू चाहिँ यहाँ इलाममा उत्रेर दर्शकहरूले त्यसको मनोरञ्जन लिनुहुन्छ भन्ने छ। र पुरस्कार राशिमा पनि हामीले भारी वृद्धि गरेका छौँ। यस वर्ष पोहोरको भन्दा डबल हिसाबले वृद्धि गरेको छौँ।
मैदान मर्मत, दर्शकका लागि प्याराफिट निर्माण र आर्थिक सहयोग सहितका काम भइरहेको छ। विगत वर्षहरूमा भन्दा यस वर्ष मैदानलाई व्यवस्थित बनाइने आयोजकको दावी छ।
टिमहरूको उपस्थिति चाहिँ ए डिभिजन क्लबका 5वटा टिम छ, भनौँ विभागीय एउटा, प्लस हाम्रो दार्जिलिङको जिटिए भन्ने एउटा टिम आउँछ र हाम्रो आयोजक र झापा रेड स्टार, यी नै हुन्। 8वटा टिम सहभागी हुन्छ यस गोल्ड कपको लागि।
प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। आयोजक समितिका अध्यक्ष साङ्गे यल्मुका अनुसार गएको वर्ष ए डिभिजन क्लबको एउटा मात्र टोली भए पनि यस वर्ष सबै ए डिभिजनका टिमहरू सहभागी हुनेछन्।
5 लाख यसपालि पुरस्कार वृद्धि भएर आएको छ, डबलमै गइरहेछ, 10 लाख र 5 लाख छ। अनि यो इलाम गोल्ड कप 2081 को प्राइस वृद्धि चाहिँ यसरी भइरहेछ।
प्रतियोगिताको अनुमानित लागत 80 लाख रुपैयाँ रहेको छ। मुख्य प्रायोजकबाट 20 लाख तथा टिकट बिक्रीबाट 18 लाख रुपैयाँ जुट्ने अपेक्षा राखिएको छ। विभिन्न सरकारी, गैर सरकारी संघ संस्था तथा व्यक्तिहरूबाट समेत सहयोग जुटाउने काम भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
सूर्य नेपाल सेन्टर ओपनको तेस्रो दिन पनि तोरण विक्रम शाही शीर्ष स्थानमा रहनु सफल हुनुभएको छ। बुधबार समग्रमा 11 अन्डर 205 को स्कोर गरेर शाही शीर्ष स्थानमै रहन सफल भएका हुन्। गोकर्ण गल्फ क्लबमा बुधबार शाहीले 11 अन्डर 71 स्कोर गरे। अन्तिम 18 होलको खेल बाँकी छँदा तोरणले एमेचर दय सद्भाव आचार्य र राहुल विकेलाई 4 स्ट्रोकले पछि पार्दै उपाधि जित्ने सम्भावनालाई बलियो बनाएका छन्। तोरणले 6 होल सकिँदा 4 बर्डी प्रहार गरिसकेको थिए। पहिलो, दोस्रो, पाँचौँ र छैटौँ होलमा 1-1 सट बचाए। एमेचर द्वय सद्भाव आचार्य र राहुल विकी समग्रमा 7 अन्डर 209को स्कोरमा संयुक्त रूपमा दोस्रो स्थानमा छन्। एमेचर तथा डिफेन्डिङ च्याम्पियन सद्भाव आचार्य बुधबार 5 स्थान माथि उक्ले। राहुल 2 अन्डर 70को स्कोर दर्ज गर्दै 2 स्थान माथि उक्ले। धनधरानका निरज तामाङले 1 अन्डर 71को स्कोर जोडे। समग्रमा उनी चौथो स्थानमा उक्ले। दावेदार नेपाल नम्बर 1 भुवन नगरकोटीले 5 ओभर 77को खराब प्रदर्शन गरे। उनी समग्रमा 1 अन्डर 215 सहित 5 स्थान तल झरे। 4 दिनसम्म चल्ने प्रतियोगिताको विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रो हुने खेलाडीहरूले 75,000 प्राप्त गर्नेछन्।
E planet national high school championship पुसको पहिलो साताबाट सुरु हुने भएको छ। हाइफेत इभेन्ट्स र ई प्लानेटको संयुक्त आयोजनामा हुने यस प्रतियोगिता दुई चरणमा हुनेछ। पहिलो चरणको प्रतियोगिता सातै प्रदेशमा आयोजना हुनेछ। प्रत्येक प्रदेशको विजेता टोली काठमाडौँमा हुने दोस्रो चरणका लागि छनौट हुनेछ। दोस्रो चरणको प्रतियोगिता माघ 9 देखि माघ 12 सम्म हुनेछ। T10 फर्म्याटमा प्रतियोगिताको खेलहरू हुनेछ। हरेक प्रदेशका विजेताले 50,000 नगद र काठमाडौँमा हुने दोस्रो चरणको खेलमा सहभागिताको अवसर पाउनेछन्। प्रतियोगितामा सहभागी हुन कक्षा 11 र 12 का विद्यार्थी हुने जरुरी रहेको छ। सहभागी हुन इच्छुक विद्यार्थीले परीक्षाको प्रमाणपत्र र प्रधानाध्यापकले प्रमाणित गरेको पत्र बुझाउनु पर्नेछ। पहिलो चरणको प्रतियोगिता इटहरी, जनकपुर, बुटोल, पोखरा, सुर्खेत, धनगढी र काठमाडौँमा हुनेछ। दोस्रो चरणको प्रतियोगिताको विजेताले तथा उपविजेताले 50,000 पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। त्रैमासिक समीक्षा बैठकमा कामको गतिलाई अझै तीव्रता दिन मन्त्रीहरूलाई सचेत।
बक्यौता नतिर्ने 34 उद्योगको खाता रोका गर्न नेपाल राष्ट्र बैंकलाई विद्युत प्राधिकरणको पत्र। सरकारको निर्णय र विद्युत नियमन आयोगको निर्देशन अनुसार पत्रचार गरेको जिकिर।
सुन वितरणमा हुँदै आएको सिन्डिकेट हटाउन सर्वोच्चले दियो अन्तरिम आदेश। महासंघ सहितका सङ्घ सङ्गठनहरूको सदस्य नभए पनि व्यवसायीले वाणिज्य बैंक मार्फत सुन किन्न पाउने।
समानता र समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल मेट्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। युवालाई दक्षता अनुसार रोजगारी दिनुपर्ने काङ्ग्रेस सभापति देउवाको धारणा।
सरकारको निर्देशन अनुसार नयाँ स्टक एक्सचेन्जबारे अघि बढ्ने धितोपत्र बोर्डका अध्यक्ष सन्तोष श्रेष्ठको भनाई। एभरेस्ट बैंकलाई ऋणपत्र निष्कासन अनुमति दिने पहिलो निर्णय।
अर्बपति व्यवसायी गौतम अडानीको मुद्दालाई लिएर नयाँ अधिवेशनको दोस्रो दिन पनि भारतीय संसद अवरुद्ध। दुवै सदनमा बहस गर्न भारतीय काङ्ग्रेसको मागमा सत्ता पक्ष असहमत।
र 22 गतेदेखि हुने दोस्रो इलाम गोल्ड कप फुटबलको तयारी तीव्र। विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउने। उद्घाटन खेल आयोजक रेड हर्स एफसी र सङ्कटा बीच हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।